साथीहरु, आज म तपाईहरुलाई चाहिँ नेपालको क वर्गको वाणिज्य बैंक सिद्धार्थ बैंक लिमिटेडमा चाहिँ खाता कसरी खोल्ने त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिद्धार्थ बैंक लेखेको छ माथि, व्यक्तिगत खाता खोल्ने फारम एकल र संयुक्त भनेको छ। एकल खाताको लागि र संयुक्त खाताको लागि चाहिँ यो काम दिन्छ। यो फर्म कसरी भर्ने तपाईले पूर्व तयारी गरेर जानुहोला र तपाईलाई चाहिँ एकदमै काम लाग्छ। र अब सबै प्रोसेस तपाईलाई सिकाउने छु के के फिल गर्नुपर्छ। डकुमेन्ट चाहिनेमा तपाईलाई दुईवटा फोटो लग्नुहोला, नागरिकताको प्रमाणपत्र लग्नुहोला, राष्ट्रिय परिचय पत्र लग्नुहोला, भोटर कार्ड भए भोटर कार्ड लग्नुहोला, छैन भने पानी बत्ती बिजुलीको बिल तपाईले लग्न सक्नुहुन्छ र आफ्नै नामको सिम चाहिन्छ। यति लगिसकेपछि तपाईको खाता खुल्छ र खातामा के के भर्ने तपाईलाई अलिकति मिस्टेक भयो भने पछि समस्या आउन सक्छ, त्यही भएर सबै सिकाइदिनेछु। सुरुमा तपाईले हेर्नुहोला यहाँनिर ब्रान्च लेखेको छ, शाखा, तपाई कुन ब्रान्चबाट खोल्दै हुनुहुन्छ त्यसको नाम लेख्नुहोला। मैले चाहिँ तुलसीपुर ब्रान्चबाट खोल्दैछु, त्यही भएर मैले तुलसीपुर भनेर लेखेँ। त्यसपछि अब डेट भनेको छ, मिति लेखिदिनु होला है त। तपाईले चाहिँ यहाँनिर मिति लेखिदिनु होला। मैले चाहिँ यहाँनिर सरस्वती मिति लेखिदिएको छु, तपाईले यही तरिकाले गर्नुहोला। अब यतातिर केही गर्नु पर्दैन, तपाईले चाहिँ छोडिदिनु होला है त, खाली छोडिदिनु होला। अब यहाँनिर भनेको छ सिद्धार्थ बैंकमा तपाईको खाता छ भनेको छ। अब हामीले नयाँ हो, त्यही भएर हामीले चाहिँ खाता छैन, छैनमा टिक लगाइदिनु होला। त्यस पछाडि यदि छ भने लेख्नुपर्छ भनेको छ, अब परेन यहाँनिर। त्यस्तै गरी तपाईको अन्य कुनै बैंकमा खाता छ भनेको छ, अब छैन पनि लेख्न सक्नुहुन्छ, छ पनि लेख्न सक्नुहुन्छ। मेरो चाहिँ छ, त्यही भएर यसमा टिक गरेँ। अब खाता नम्बर यहाँनिर लेखिदिनु होला, ब्याङ्कको नाम यहाँनिर लेखिदिनु होला, कुन ब्याङ्क हो र ब्यालेन्स कति छ त्यो पनि लेखिदिनु होला भनेको छ। म चाहिँ सरस्वती लेख्छु। ल साथीहरु, मैले चाहिँ यहाँनिर सरस्वती लेखिदिइसकेको छु। यही तरिकाले गर्नु होला र यदि छैन भने तपाईँले छैनमा टिक लाउनु होला, खाली छोडिदिनु होला, केही गर्नु पर्दैन। अन्य बैंकबाट कर्जा सुविधा लिनुभएको छ, मैले चाहिँ लिएको छैन, छैनमा टिक लगाइदिन्छु। अलिकति तल जाउँ। तल आइसके पछाडि अब यहाँनिर हेर्नु होला, अब क्याटेगोरी तपाईँले कुन खाता खोल्ने हो, हामीले चाहिँ बचत खोल्ने हो, त्यही भएर बचतमा टिक लाउनु पर्ने हुन्छ। अकाउन्ट करेन्सी भनेको चाहिँ हामीले चाहिँ नेपाली पैसा चाहिँ जम्मा गर्ने हो, यसमा टिक लगाएँ मैले। खाता खोल्ने उद्देश्य हामीले बचतको लागि हामीले चाहिँ खाता खोल्छौँ, सेभिङ। त्यस्तै गरी अरू रेमिटान्स यताउता छ भने यता टिक लाउनु होला, नत्र पर्दैन। अब तपाईँले तीनवटा दिएको छ, यसमा चाहिँ तपाईँको नाम तलपट्टि नेपालीमा लेख्नु होला, माथिपट्टि क्यापिटल लेटरमा इङ्ग्लिसमा लेख्नु होला। ल मैले चाहिँ यहाँनिर सरस्वती लेखिदिइसकेको छु। यो काम पनि सकिसकेको छ। अब अलिकति तल जाउँ, हेर्नु होला। अब तल चाहिँ यहाँनिर नाबालकको हकमा भनेको छ। अब नाबालकको खाताका लागि चाहिँ यहाँनिर सबै भर्नु पर्यो। यदि नाबालक हो भने तपाईँले जन्म दर्ता भर्नु पर्यो, जारी मिति, त्यस्तै गरी गार्जियन नेम है, तपाईँको को जानुभएको छ त्यो एड्रेसहरू सबै कुरा भर्नु पर्यो। अहिले चाहिँ यो होइन मैले, त्यही भएर मैले चाहिँ यहाँनिर कुनै ब्याङ्कले चाहिँ काट्न दिन्छ, कुनै ब्याङ्कले काट्न दिँदैन, स्वाट्ट काटेर सिग्नेचर गर्न सक्नुहुन्छ अर्थात् खाली छोडिदिन सक्नुहुन्छ है त। अब तपाईँले चाहिँ अब निवेदन एकको व्यक्तिगत विवरण भनेको छ। निवेदन एक भनेको हामी चाहिँ एकल खाता खोल्दैछौँ, त्यही भएर अब निवेदन एकको यहाँनिर सबै कुरा लेख्नु पर्यो। अब नाम लेख्नु पर्यो, निकनेम भनेको छ चिनाउने नाम, यो खासै पर्दैन तर लेख्नु होला, एकदम बेस्ट हुन्छ। मैले चाहिँ नाम यहाँनिर लेखिदिएँ। ल यहाँनिर मैले नाम लेखिसकेको छु। अब चाहिँ मेल फिमेल के हुनुहुन्छ, मेलमा टिक लगाएँ मैले। मेरिटल स्ट्याटस विवाहित अविवाहित के हुनुहुन्छ त्यो टिक लगाइदिनु होला। विवाहित भए म्यारिड, अविवाहित भए अनम्यारिडमा टिक लाउनु होला। डेट अफ बर्थ अब लेखिदिनु होला यहाँनिर। यहाँनिर विक्रम सम्वतमा भनेको छ अथवा इस्वी सम्वतमा पनि लेख्न सक्नुहुन्छ भनेको छ, विक्रम सम्वतमा लेख्नु होला। ल मैले सरस्वती त्यत्तिकै लेखिदिएको छु। अब यहाँनिर तपाईँले टिक लगाइदिनु होला कुनमा तपाईँले गराउनु भएको छ, तल्लोपट्टि चाहिँ विक्रम सम्वतमा यहाँनिर टिक लगाइदिनु होला, विक्रम सम्वतमा लेख्नुभयो। अब नेसनालिटी राष्ट्रियता कुन हो, नेपाली लेख्नु होला। ल नेपाली लेखिसकेपछि सिटिजनसिप नम्बर, नागरिकता नम्बर यहाँनिर लेख्नु होला। नागरिकता कहिले बनिएको हो यहाँनिर मिति लेखिदिनु होला र जिल्ला कुन जिल्लाबाट बनाउनु भएको यो लेख्नु होला। यो सरस्वती लेख्छु म। ल मैले सरस्वती भरिदिइसकेको छु र अब तपाईँले चाहिँ यहाँनिर कुनै पनि मिस्टेक नगर्नु होला, मजासँग लेख्नु होला। अब पासपोर्ट भनेको छ, पासपोर्ट चाहिँदैन, हामीले खाली छोडिदिनु होला। अब राष्ट्रिय परिचय पत्र लेख्नुपर्छ है त। आइडी परिचय पत्रको किसिम भनेको छ, अब एनआइडी हो, हामीले एनआइडी राष्ट्रिय परिचय पत्र भन्छ। अब परिचय पत्र नम्बर यहाँनिर लेख्नु होला। जारी जिल्ला कहाँबाट भयो यहाँ जिल्ला लेखिदिनु होला। अनि जारी मिति कहिले जारी भयो त्यो लेख्नु होला। एक्सपायर कहिले हुन्छ त्यो लेख्नु होला। अब एक्सपायर हुँदैन, त्यही भएर यहाँनिर लेख्नु परेन। र तपाईँले पासपोर्ट राख्दै हुनुहुन्छ भने पासपोर्टको चाहिँ एक्सपायरी डेट यहाँनिर राख्नु पर्यो, अथवा ड्राइभिङ लाइसेन्स लेख्दै हुनुहुन्छ भने यहाँनिर लेख्नु पर्यो है त। म सरस्वती भर्छु, सकिसकेको छ। अब यहाँनिर शैक्षिक योग्यताहरू हेरौँ, म अलिकति है माथि सार्छु। ल तपाईँले सरस्वती मजासँग हेर्नु होला। ल अब यहाँनिर हेर्नुहोस् है त, शैक्षिक योग्यता भनेको छ। अब तपाईँ कुन पढ्नु भएको छ, मैले पोस्ट ग्रेजुएट, ग्रेजुएट भन्नेमा टिक लगाएँ मैले। सोसल मिडिया भनेको छ, अब यो खासै पर्दैन, अब राख्दिन पनि सक्नुहुन्छ। सोसल फेसबुकको आइडीहरू राखिदिन सक्नुहुन्छ यहाँनिर। सोसल मिडिया आइडी भनेको छ र मैले चाहिँ यहाँनिर राखिदिन्छु। मेरो च्यानल छ, सोसल मिडिया सबै कुरा भन्ने च्यानल छ।
मैले चाहिँ यहाँनिर सबै कुरा वाइटी च्यानल भनेर राखिदिएको छु, युट्युब च्यानल छ मेरो। अब फेसबुकको पनि छ, फेसबुकमा चाहिँ मैले लेखिनँ। प्यान नम्बर छ भने राखिदिनु होला, नत्र पर्दैन। यो पेज सकिएको छ। अब अर्को पेजमा जाउँ। त्यसपछि साथीहरू अब गैर आवासीय विदेशीको लागि एनआरएन को लागि रहेको छ, यो पर्दैन, हामीले माथि स्वाट्टै खाली छोडिदिनु होला। अब थायी ठेगाना भनेको छ, तपाईले चाहिँ म्यान्डेटरी डिटेल अनिवार्य विवरण हो, यो सबै भर्नु होला है त। थायी डिटेल भनेको आफ्नो नागरिकता अनुसार यहाँनिर भरिदिनु होला। पत्राचार गर्ने ठेगाना अर्थात् हालको ठेगाना भनेको कहाँ बस्नुहुन्छ त्यो भरिदिनु होला। जस्तै के के मागेको छ यहाँ, टोल भर्नु होला, नगरपालिका प्रदेश भर्नु होला, आफ्नो मोबाइल नम्बर फोन नम्बर भरिदिनु होला, घर नम्बर छ भने राख्नु होला, वडा नम्बर कति छ, कन्ट्री कुन हो, त्यस्तै गरी अफिस के हो, अफिसको छ भने इमेल आइडी के हो, त्यो सबै राखिदिनु होला। म सरसर्ती भर्छु है त। ल साथीहरू, मैले सरसर्ती भरिदिइसकेको छु। अब यही तरिकाले भर्नु होला, मैले त्यही अनुसार भरेको छु। मैले यो यतापट्टि नागरिकता अनुसार भरेको छु, यतापट्टि चाहिँ मैले आफ्नो कहाँ बस्छु त्यही अनुसार भरेको छु है त। यति नै भयो। अब अलिकति तल गइसके पछाडि चाहिँ अब हालको ठेगाना पुष्टि हुने कागजात भनेको छ, एउटा यो चाहिन्छ है त। हालको ठेगाना पुष्टि हुने कागजात चाहिँ तपाईलाई के चाहियो भनेपछि जग्गा धनी पूर्जा, मतदाता परिचय पत्र, फोन पानीको बिल, मैले अगाडि पनि भनेको थिएँ। राष्ट्रिय परिचय तपाईको चाहिँ मतदाता भोटर कार्ड छ भने भोटर कार्डमा टिक लाउनु होला, छैन भने पानी या बत्ती बिजुलीको बिल चाहिन्छ। मसँग भोटर कार्ड छ, यसमा टिक लगाएँ। तपाईसँग पानी बत्ती बिजुलीको बिल छ भने त्यो घरबेटीको मागेर लग्नु होला है त। घरको छ भने घरको भइहाल्यो, नत्र घरबेटीको माग्नु होला, त्यो चाहिन्छ। त्यस्तै गरी अब तल जाउँ, अब फ्यामिली डिटेल भर्ने। तल आइसके पछाडि पारिवारिक विवरण भनेको छ, सबै राखिदिनु होला। यतापट्टिको पर्दैन, नामभरि सरसर्ती राखिदिनु होला। जस्तै श्रीमतीको, श्रीमानको यो राख्नु होला, बुवाको राख्नु होला, आमाको राख्नु होला, हजुरबुवाको राख्नु होला, हजुरआमाको राख्नु होला, छोराछोरी छन् भने यहाँनिर राखिदिनु होला। बुहारीको हकमा चाहिँ छोराको श्रीमती छ भने राख्नु होला, विवाहित महिलाको हकमा चाहिँ ससुराको नाम छ भने यहाँनिर राखिदिनु होला। म सरसर्ती भर्छु है त। मैले सरसर्ती भरिदिइसकेको छु। यही तरिकाले तपाईले चाहिँ गर्नु होला है त। यो भर्नु होला, यो काम पनि सक्यो। अब अलिकति तल जाउँ। तल आइसके पछाडि चाहिँ यहाँनिर पति पत्नीको पेसा भनेको छ, छ भने लेखिदिनु होला, नत्र पर्दैन। अब एउटा म्याप बनाउनु होला। म्याप भनेको आफू बैंकबाट घरसम्म तपाईले एउटा म्याप बनाउनु पर्ने हुन्छ। म सरसर्ती बनाउँछु। ल, मैले सरसर्ती बनाएको छु। यहाँनिर बैंक छ मेरो, र बैंकबाट चाहिँ यो चोकको नाम लेख्नु होला, यो चोकको पनि नाम लेख्नु होला, यो चोकको नाम लेख्नु होला, यो चोकको नाम लेख्नु होला। स्कुल नजिक केही, घर नजिक स्कुल विद्यालय केही छ भने नाम लेखिदिनु होला, छैन भने भइहाल्यो। अनि होम यहाँनिर मेरो पर्यो। यही तरिकाले तपाईँले बनाउनु होला र यस्तै बनाउनु पर्छ भन्ने छैन, तपाईँको कता जान्छ के जान्छ त्यो। र भाडावालको लागि चाहिँ घरधनीको नाम यो लेख्नुपर्ने हुन्छ। हामीलाई के थाहा हुन्छ र न स्वाट्टै खाली छोड्दा पनि हुन्छ है त। घरधनीको ठेगाना सबै कुरा मागेको छ, फोन नम्बर अब खासै अब त्यो यो नभर्दा पनि हुन्छ, अब घरधनीको नाम सोध्ने कुरा पनि भएन। त्यसपछि अब अलिकति तल जाउँ, यहाँनिर हेरौँ है त। र यहाँनिर हेर्दाखेरि पेसा के हो तपाईँको भनेको छ। अब पेसा चाहिँ तपाईँले जे लेख्दा पनि हुन्छ हैन। अब तपाईँले यहाँनिर business, private sector, government sector, professional भनेको छ। अब तपाईँ केही हुनुहुन्न भने अन्यमा टिक लाउनु होला अनि एग्रिकल्चर कृषि लेखिदिनु होला। मैले चाहिँ सेल्फ इम्प्लोइड लेखेँ। ल, सेल्फ इम्प्लोइड भयो। अनि सोर्स अफ इन्कम कहाँबाट आउँछ भन्ने कुरा छ। अब स्यालेरी यसै सबै कुरा देखेको छ, अदरमा लेखिदिनु होला। केही परेन यो खासै केही गर्नु पर्दैन। यो पेज पनि सक्यो, अर्को पेजमा जाउँ। अब यहाँनिर के भनेको छ भने सम्बन्धित पेसा वा व्यवसायको विवरण भनेको छ। अब सम्बन्धित पेसा व्यवसायको विवरणमा चाहिँ तपाईँले अब छ भने लेखिदिनु होला, नत्र परेन। यहाँनिर विद्यालयको नाम लेख्नु होला, ठेगाना लेखिदिनु होला, स्टुडेन्ट भनेर लेखिदिनु होला, भइहाल्यो, केही पर्दैन। अब सरी विद्यार्थीको लागि छुट्टै दिएको छ है, विद्यार्थीको लागि अब कुनै बैंकले चाहिँ दिएको हुँदैन, त्यहीमा लेख्न पठाउँछ। यहाँनिर दिएको छ विद्यार्थीको लागि, यहाँ माथि केही लेख्नु परेन। यहाँनिर विद्यालयको नाम यहाँनिर सरस्वती लेख्नु पर्यो, जस्तै त्रिभुवन युनिभर्सिटी लेखेँ मैले। ठेगाना चाहिँ अब कहाँ हो त्यो अनुसार लेख्ने, सम्पर्क नम्बर लेखिदिने, यति भएपछि भयो। अब त्यस्तै गरी अब तल जाउँ अलिकति, इच्छाको व्यक्ति राख्न चाहनुहुन्छ भने त्यो पनि यहाँनिर रहेको छ। इच्छाको व्यक्तिको विवरण भनेको छ। यो खातामा गर्ने अनुमानित वार्षिक कारोबार भनेको छ। अब खासै पर्दैन। नम्बर ल 20 पटक कारोबार गर्छु म, कति कारोबार गर्नुहुन्छ भनेपछि ल 10 लाख लेखिदिउँ न, ल 10 लाख लेख्नु होला यस्तरी तरिकाले। अब इच्छाको व्यक्तिको विवरण राख्न चाहनुहुन्छ भने फोटो चाहिन्छ है। इच्छाको व्यक्ति भनेको तपाईँको यदि तपाईँलाई केही भइहाल्यो भने त्यो व्यक्तिले चाहिँ हक दाबी गर्छ, यहाँको पैसाहरू निकाल्ने यताउता गर्छ, त्यही व्यक्ति नै इच्छाको व्यक्ति हो। र यहाँनिर राखिदिने, फोटो राख्ने, सबै डिटेल उसको भरिदिने है त। यहाँनिर सबै डिटेल भरिदिने, मैले केही भरिनँ, यहाँनिर खाली छोडिदिएँ मैले। यदि तपाईँले चाहिँ अब त्यसपछि उसको सिग्नेचर पनि चाहिन्छ यहाँनिर। र यदि भर्न चाहनुहुन्न, खाली छोड्न चाहनुहुन्छ भने काट्नु होला, काटेर सिग्नेचर गर्दा पनि हुन्छ, काटेर यहाँ चाहिँ एउटा सिग्नेचर आफ्नै गर्दा हुन्छ। र कुनै ब्याङ्कले काट्न दिँदैनन्, सुरुमा नकाट्नु होला, खाली छोडिदिनु होला। त्यसपछि यदि काट्न मिल्छ भने काटेर सिग्नेचर गरिदिनु होला, भइहाल्छ। नराख्ने, यदि राख्नुहुन्छ भने तपाईँले चाहिँ इच्छाको व्यक्ति त्यहाँ नै उपस्थित गराउनुपर्छ अनि उहाँको सिग्नेचर चाहिन्छ। त्यस्तै गरी अब यो सक्यो। अब अन्य तलतिर जाउँ है त। अब तपाईँले चाहिँ ब्याङ्कबाट लिने सेवा सुविधाहरू जस्तै डेबिट कार्डहरू चाहिन्छ, चाहिन्छ ल, डेबिट कार्ड चाहियो, मोबाइल ब्याङ्किङ पनि चाहियो, हामीलाई आवश्यक नै पर्छ। डिम्याट खाता यदि चाहिन्छ भने तपाईँले चाहिन्छ भने टिक लाउनु होला, नत्र पर्दैन। चेकबुक चाहिन्छ हामीलाई, चेक चाहिन्छ हैन, लकर सुविधा चाहिन्न, यो अरू केही चाहिन्न है त। यति भएपछि भइहाल्यो। अब एकाउन्ट स्टेटमेन्ट खाता विवरण भनेको छ, अब मन्थली हानिदिनुहोस्, केही फरक परेन। मोड अफ डेलिभरी हस्तान्तरणको तरिका भनेको छ, अब तपाईँले कुरियर आफै बुझ्नेमा हानिदिनुहोस्, यो केही फरक पर्दैन। यति गरिसके पछाडि अब अलिकति तल जाउँ। अलिकति तल आइसके पछाडि व्यक्तिगत स्वघोषणा भनेको छ, विगतमा कुनै अपराधमा दण्डित हुनुहुन्थ्यो, थिएन भनेर हान्नुहोस् यसमा। तपाईँ विदेशमा बसोबास गर्ने अनुमति छ भनेको छ, छैन हामीसँग। त्यस्तै गरी कन्ट्री कुन हो भनेको छ, छ भने यहाँनिर लेख्नु पर्यो, यो खाली छोड्नुहोस् यसमा। अनि बसोबास स्थिति भनेको छ, अहिले चाहिँ हामी नागरिक हो, यहाँनिर टिक लगाइदिनु होला, भइहाल्यो है त। यति भएपछि यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि राजनीतिक उच्च पदस्थ व्यक्ति स्वघोषणा भनेको छ, तपाईँ राजनीतिक उच्च व्यक्ति हुनुहुन्छ, हामी होइन, होइनमा टिक लगाइदिनु, हो भने यहाँनिर लेख्नु पर्यो होइन। अब यो यति भइहाल्यो। अब हितकारीको स्वघोषणा भनेको छ, तपाईँ हितकारी व्यक्ति छ भनेपछि छमा टिक लगाइदिनुहोस्, यहाँ चाहिँ नाम लेखिदिनुहोस् एउटाको, आफ्नो बाबाको मम्मीको जसको लेखे पनि यहाँनिर नाता लेखिदिनु, जस्तै फादर, यति लेखेपछि भइहाल्यो। त्यसपछि अब खाताको परिचय भनेको छ, यहाँनिर नाम लेख्नुपर्छ है, मैले यहाँनिर नाम लेखिदिएँ ल। त्यसपछि खाताको परिचय भनेको छ, परिचय गराउनेको नाम, अब यहाँनिर पर्दैन है त। यहाँनिर किन परेन भनेपछि अब तपाईँलाई कसले खाता खोलाउन ल्याएको हो भन्ने चाहिँ यो बैङ्कले भर्छ प्राय, तपाईँले चाहिँ भर्नु पर्दैन। अथवा तपाईँले चाहिँ कसले, तपाईँले बाबाले तपाईँलाई खोलाउन लग्नुभयो भने तपाईँको बाबाको यहाँनिर चाहिँ डिटेल, खाता नम्बर सबै राखिदिनु पर्ने हुन्छ र सिग्नेचर एउटा गरिदिनु पर्ने हुन्छ, भइहाल्यो। यतातिर पर्दैन है त, यो ब्याङ्कको स्टाफहरूले चाहिँ त्यो गर्छ, सिग्नेचर गर्छ, सिग्नेचर। अब तपाईँले यो भइहाल्यो। त्यसपछि अब यो पनि खाली छोडिदिनु होला। अलिकति तल जाउँ। तल गइसके पछाडि चाहिँ तपाईँले अब हेर्नु होला यहाँनिर हस्ताक्षर नमुना कार्ड भनेको छ। अब यो हाम्रो सिङ्गल खाता हो, सिङ्गलमा टिक लाउने। विशेष निर्देशन भनेको छ, यो के गर्नु पर्दैन। अब तपाईँले चाहिँ यहाँनिर नाम लेख्नु पर्यो, यहाँनिर पनि नाम लेख्नु पर्यो है त। यहाँनिर म तपाईँलाई सरस्वती भनिदिन्छु। एप्लिकेन्ट 1 को लागि हो, एप्लिकेन्ट 2 को लागि चाहिँ तलतिर होला। यहाँनिर मैले सरस्वती नाम लेखेँ। ल, मैले नाम लेखिसकेको छु। नाम लेखेपछि तपाईँले चाहिँ यहाँनिर एउटा फोटो, एउटा फोटो यहाँनिर टाँस्नु पर्यो। हस्ताक्षर कृपया कोठाभित्र गर्नुहोला, एउटा सिग्नेचर यहाँनिर, एउटा सिग्नेचर यहाँनिर हैन। यति गरिसके पछाडि यो काम भयो हैन। त्यस पछाडि अब यो यतातिर पर्दैन, दुईटा फोटो चाहिँ टाँसिदिनु होला। यो रह्यो, सरी अलिकति देखिएन है, पर्खनुहोस् है। ल ल अहिले देखियो। यहाँनिर सिग्नेचर, यहाँनिर सिग्नेचर, एउटा फोटो, एउटा फोटो है। यति गर्नु होला। यति गरिसके पछाडि भइहाल्यो। अब तलतिर पर्दैन। यहाँनिर अन्तिममा अरू कोठा पनि दिएको छ, यति नै रह्यो यो पेज। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि यहाँनिर टर्म्स कन्डिसनहरू रहेको छ, केही गर्नु पर्दैन। स्वाट्ट अन्तिममा आउनु होला। अन्तिममा आइसकेपछि एउटा सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ। अर्को पेजमा आइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो देखाउँछ। यसमा पनि स्वघोषणाहरू छ। अब ल्याप्चा लाउने ठाउँ यहाँनिर आएको छ। अब ल्याप्चा सरस्वती लगाइदिनु होला। जस्तै यहाँनिर दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ यो तिनवटामा चाहिँ ल्याप्चा लगाइदिनु होला, तर पर्दैन तिनवटामा, एउटा मात्रै लाउनु होला है। यसमा मात्रै लाउनु होला। यो एप्लिकेन्ट 2 को लागि हो, 3 को लागि हो, यो परेन, मात्र एउटामा लाउनु होला है। यो यसमा लाउनु परेन, यसमा पनि लाउनु परेन है त। यो रह्यो। त्यसपछि अब तल दिएको छ ब्याङ्क युजको लागि भनेको छ, यो तपाईँले के गर्नु पर्दैन है त, ब्याङ्कले प्रयोग गर्छ, यो खाली छोडिदिनु होला यो पेज। अब अर्को पेजमा जाउँ। त्यसपछि अर्को पेज आयो, यहाँनिर हेर्न सक्नुहुन्छ सिद्धार्थ ब्याङ्क लेखेको छ, card connect bank smart application भनेको छ। एउटा फोटो टाँस्नु होला, यहाँनिर फोटो चाहियो। त्यसपछि अब विभिन्न कुराहरू लेखेको छ, नेम लेख्नु पर्यो यहाँनिर, कस्टमर आइडी, इमेल आइडी लेख्नु पर्यो, मोबाइल नम्बर लेख्नु पर्यो। फर कार्ड सर्भिस, कार्डहरू लिन चाहनुहुन्छ भने यता कस्टमर इन्फर्मेसन भनेको छ, यहाँनिर सरस्वती भरिदिन्छु म। ल, यति भरिसकेपछि यहाँनिर कम्प्लिट भएको छ। अब अलिकति तल जाउँ र कार्ड सर्भिसको लागि यहाँनिर रहेको छ। अब कार्ड तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले भिजा कार्डमा टिक लाउनु होला, खाता नम्बर लेखिदिनु होला, तर यहाँनिर परेन, तपाईँको खाता नै खुलेको हुँदैन, यो पनि छोडिदिनु होला। फर कनेक्ट I connect service भनेको छ र जनरल भ्यू फन्ड ट्रान्सफर भनेको छ, यसमा टिक लाउनु होला। फन्ड ट्रान्सफर हामीले गर्नुपर्ने हुन्छ। अब यहाँनिर के गर्नु पर्दैन, यो पनि सरस्वती खाली छोडिदिनु होला। अलिकति तल जाउँ।
For bank smart SMS only भनेको छ। अब एसएमएस को लागि तपाईले चाहिँ प्राइमरी एकाउन्ट यहाँनिर चाहिँ अब खाता नम्बर राख्नुपर्ने हुन्छ, नाम राख्नुपर्ने हुन्छ, यो पनि खाली छोडिदिनु होला। मोबाइल नम्बर राखिदिनु होला यहाँ तर। र हामीले चाहिँ ब्याङ्क स्मार्ट एसएमएस अलर्ट लिनुपर्ने हुन्छ यहाँनिर। एसएमएसहरूको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ, त्यही भएर यो लेख्नुपर्ने हुन्छ। मोबाइल नम्बर लेख्नु होला यहाँनिर 98 097 डट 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 कति हो तपाईँको लेख्नु होला। त्यसपछि अब तल भनेको छ फाइनेन्सियल सर्भिस इन्क्वायरी ओन्ली भनेको छ। अब यो केही परेन, तपाईँले यहाँनिर छोडिदिनु होला। Financial service inquiry only भनेको छ, यो छोडिदिनु होला है त। अर्को पेजमा जाउँ। त्यसपछि साथीहरू अर्को पेजमा आइसके पछाडि एप्लिकेन्ट सिग्नेचर भनेको छ, यहाँनिर एउटा सिग्नेचर गरिदिनु होला। यहाँनिर डेट लेखिदिनु 2082 साल 10 महिना 12 गते, यसरी त्यत्तिकै लेखिदिएँ मैले। त्यस्तै गरी अर्को भनेको छ, यहाँनिर पनि एउटा सिग्नेचर गर्नु होला, दुईटा सिग्नेचर भयो। त्यस्तै गरी अर्को छ, यहाँनिर एउटा सिग्नेचर गर्नु होला, यो पनि सिग्नेचर गर्नु होला। लगइन पासवर्ड, ट्रान्जेक्सन पासवर्ड भनेको छ, यसमा दुईटैमा टिक लगाइदिनु होला। यति गरी सक्यो। अब तल टर्म्स कन्डिसन छ, टर्म्स कन्डिसनको अन्तिममा आएर एउटा सिग्नेचर गर्नु होला। ल अन्तिममा आएर एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ र अर्को पेजमा आइसके पछाडि यहाँनिर पनि टर्म्स कन्डिसनहरू छ, अन्तिममा जानु होला। अन्तिममा आइसके पछाडि एउटा सिग्नेचर गरिदिनु होला। यो पेज पनि सक्यो। अर्को पेजमा जाउँ अब। र यो पनि अन्तिम पेज रहेको छ, यसमा पनि केही छैन, टर्म्स कन्डिसन छ। अन्तिममा आएर एउटा ल्याप्चा लगाइदिनु होला। र ल्याप्चाको लागि हेर्न सक्नुहुन्छ यहाँनिर राइट, यसमा लेफ्ट ल्याप्चा लगाइदिनु होला, भइहाल्यो। एउटा यहाँनिर सिग्नेचर गरिदिनु होला, यहाँनिर डेट लेखिदिनु होला, 2082 साल कति महिना कति गते तपाईँले खोल्दै हुनुहुन्छ त्यो लेखिदिनु होला। यति गरेपछि यो काम पनि कम्प्लिट भयो। सबै अब सिद्धार्थ ब्याङ्कको सबै हामीले चाहिँ कम्प्लिट खाता चाहिँ खोलिसकेका छौँ है त। यही तरिकाले तपाईँले चाहिँ खोल्नु होला। र यदि तपाईँ एकपटक प्रिपेयर भएर तयारी गरेर जानुभयो भने तपाईँलाई कुनै पनि समस्या हुँदैन। तपाईँले चाहिँ भिडियो हेरेर जानुभयो भने मजाले सरस्वती भर्न सक्नुहुन्छ, कुनै पनि तपाईँले सोध्नु पर्दैन। पेन चाहिँ कालो युज गर्नु होला त, ब्ल्याक पेन युज गर्नु होला। तपाईँले चाहिँ त्यो जानकारी दिएँ र सम्पूर्ण डकुमेन्ट पनि के के चाहिन्छ सबै भनिदिइसकेको छु। ल यही नै रहेको छ। तपाईँले चाहिँ मजाले सिद्धार्थ ब्याङ्कमा, नेपालको चाहिँ क वर्गको वाणिज्य ब्याङ्क हो, तपाईँले खाता खोलेर मजाले कारोबार गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, नमस्कार।